ललिता निवास जग्गा प्रकरणमा जोडिएका पूर्वप्रधानमन्त्रीहरु के जेल जालान्? सर्वोच्चले के भन्यो? नेपाली राजनीतिको उपल्लो तहमा बसेर नीतिगत निर्णयको आवरणमा गरिने अनियमितता सधैँ चर्चा र विवादको केन्द्रमा रहँदै आएको छ। तर सर्वोच्च अदालतको पछिल्लो पूर्ण इजलासले एउटा यस्तो आदेश जारी गर्यो जसले सिंहदरबारको शक्ति र बालुवाटारको पर्खालभित्र विगतमा भएको सेटिङलाई कानुनी कटघराको नजिक पुर्याएको छ। ललिता निवास जग्गा प्रकरणमा पूर्वप्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र बाबुराम भट्टराई विरुद्ध मुद्दा चलाउन माग गरिएको रिटमा सर्वोच्च अदालतले लिखित जवाब माग गरेपछि यो प्रकरणले नयाँ र कडा मोड लिएको छ। प्रधान न्यायाधीश मनोज कुमार शर्मा सहित न्यायाधीशहरू विनोद शर्मा र सुनिल कुमार पोखरेलको पूर्ण इजलासले विपक्षी बनाइएका पूर्वप्रधानमन्त्रीहरूलाई आफै वा कानुन बमोजिमको प्रतिनिधि मार्फत 15 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिइएको छ। यो केवल एउटा कानुनी प्रक्रिया मात्रै होइन, बरु नेपालको न्याय प्रणालीमा ठूलो माछालाई छुन सकिँदैन भन्ने आम बुझाइमाथिको ठूलो प्रहार पनि हो। ललिता निवास जग्गा प्रकरण करिब 143 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा लैजाने खेल 2021 सालको मुआवजा प्रकरणदेखि नै सुरु भए पनि यसको मुख्य अपरेसन लोकतन्त्र पछिका सरकारहरूको पालामा भएको देखिन्छ। बालुवाटारको सरकारी निवास विस्तार गर्ने र गुठीको जग्गा व्यवस्थापन गर्ने बहानामा प्रधानमन्त्री स्तरबाटै भएका निर्णयहरूले भूमाफियालाई राज्यको ढुकुटी सुम्पिने काम गरे। वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले दायर गरेको रिटमा मुख्य प्रश्न यही छ, तल्लो तहका कर्मचारी र बिचौलिया जेल जाने, तर मुख्य निर्णय गर्ने प्रधानमन्त्रीहरू चाहिँ नीतिगत निर्णयको नाममा कसरी उम्कन पाउँछन्? 2066 साल चैत्र 29 गते र 2067 साल वैशाख 31 गतेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री निवास विस्तार गर्ने निर्णय गरेको थियो। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको नेतृत्वमा रहेको सरकारले विशिष्ट व्यक्तिको निवास विस्तार गर्ने गुरुयोजना स्वीकृत गर्यो। तर यो गुरुयोजनाको आवरणमा सरकारी जग्गामा नक्कली मोही खडा गरियो। त्यही बेला सरकारी जग्गामा मोही लाग्नै नलाग्ने कानुनी प्रावधान हुँदाहुँदै पनि मन्त्री परिषदले मोही कायम गर्ने र उनीहरूलाई जग्गा सट्टापट्टा गर्ने बाटो खोलिदियो। यही निर्णयको जगमा टेकेर भूमाफियाले बालुवाटारको जग्गा आफ्नो कब्जामा पार्न सफल भए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्वमन्त्री विजय कुमार पक्षधर सहित 110 जनालाई भ्रष्टाचार मुद्दा चलाउँदा माधव कुमार नेपाललाई मन्त्री परिषदको सामूहिक निर्णय भएको भन्दै उन्मुक्ति दिइएको थियो। सर्वोच्चको पछिल्लो आदेशले त्यही उन्मुक्तिको पर्खाल भत्काउन खोजेको छ। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएका बेला 2069 असोज 18 गतेको मन्त्री परिषद बैठकले अर्को घातक निर्णय गर्यो। समरगञ्ज कम्पनीको नाममा रहेको सरकारी जग्गालाई पशुपति टिकिन्छा गुठीको नाममा लैजाने निर्णय भट्टराई सरकारले गरेको थियो। सरकारी जग्गालाई गुठी बनाएर नक्कली मोही खडा गर्ने यो प्रपञ्चमा भट्टराईको मन्त्रिपरिषदले मुख्य भूमिका खेल्यो। सीआईबीको अनुसन्धानले यो निर्णयलाई बदनियतपूर्ण ठहर्याए पनि नीतिगत निर्णय भएकै कारण उनीमाथि मुद्दा चल्न सकेको थिएन। भट्टराईले आफूलाई सुशासनको हिमायती दावी गरे पनि ललिता निवासको जग्गा व्यक्तिको नाममा पुर्याउने निर्णयमा उनको हस्ताक्षर अमिट छ। यो प्रकरणमा सर्वोच्च अदालतले 2080 साउन 21 गते नै एउटा महत्त्वपूर्ण आदेश दिएको थियो। न्यायाधीशद्वय अनिल कुमार सिन्हा र कुमार चुडालको इजलासले ललिता निवास जग्गा प्रकरणमा निर्णय प्रक्रियामा संलग्न माथिल्लो तह प्रधानमन्त्री र मन्त्री परिषदसम्म अनुसन्धान गर्न सीआईबीलाई बाटो खोलिदिएको थियो। यसअघि अख्तियारले मन्त्रिपरिषदको नीतिगत निर्णयमा आफ्नो क्षेत्राधिकार नपर्ने भन्दै हात झिक्दै आएको थियो। तर अदालतले प्रश्न पारिदिएको छ कि कुनै पनि निर्णय जसले व्यक्तिगत लाभ पुर्याउँछ वा राज्यलाई नोक्सानी पुर्याउँछ त्यो नीतिगत निर्णयको नाममा उन्मुक्तिको विषय बन्न सक्दैन। वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेको रिटमा भनिएको छ, अपराध गर्नका लागि गरिने निर्णय नीतिगत निर्णय हुन सक्दैन। यो साङ्गठनिक अपराध हो र यसका मुख्य योजनाकारहरू सत्ताको बागडोर सम्हालेका व्यक्तिहरू नै हुन्। यो रिटमा केवल दुई पूर्वप्रधानमन्त्री मात्र होइन, काठमाडौँ जिल्ला अदालत, सरकारी वकिलको कार्यालय, पूर्व मुख्य सचिव लीलामणि पौडेल, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई पनि विपक्षी बनाइएको छ। यसले के देखाउँछ भने राज्यका सबै संयन्त्रहरू कतै न कतै शक्तिशालीहरूलाई जोगाउन लागेका थिए। सीआईबीले लामो अनुसन्धान गरे पनि मुद्दा बुझाउने बेला पूर्वप्रधानमन्त्रीहरूलाई सरकारी साक्षीका रूपमा मात्र राख्न खोज्नु वा उनीहरूको बयान कागजमा गराएर मात्र छोड्नुले अनुसन्धानको इमान्दारितामाथि प्रश्न उठाएको थियो। अब सर्वोच्चले यी सबै निकायसँग जवाब मागेपछि उनीहरूले आफूले गरेको अनुसन्धान र निर्णयको औचित्य पुष्टि गर्नुपर्नेछ। अहिले सर्वोच्चको पूर्ण इजलासले 15 दिनभित्र लिखित जवाब मागेको छ।
यो आदेशपछि माधव नेपाल र बाबुराम भट्टराईले आफ्ना कानुन व्यवसायी मार्फत वा आफै उपस्थित भएर जवाब दिनुपर्नेछ। नेपाली राजनीतिमा पूर्व प्रधानमन्त्रीहरूलाई यसरी फौजदारी कसुरको अनुसन्धानका लागि अदालतले स्पष्टीकरण सोध्नु विरलै हुने घटना हो। यसले भविष्यका लागि एउटा बलियो नजिर स्थापित गर्नेछ। प्रधानमन्त्री हुनु भनेको कानुनभन्दा माथि हुनु होइन भन्ने। ललिता निवास प्रकरण केवल जग्गाको विषय मात्रै होइन, यो नेपालको शासन व्यवस्थामा मौलाएको संस्थागत भ्रष्टाचारको नमुना हो, जहाँ कर्मचारी, बिचौलिया, मन्त्री र प्रधानमन्त्रीको एउटा बलियो जालोले राज्यको सम्पत्ति दोहन गर्छ। माधव नेपाल र बाबुराम भट्टराईमाथि लागेको आरोप राजनीतिक प्रतिशोध हो कि तथ्यमा आधारित, यसको फैसला त अदालतले गर्ला। तर अहिलेसम्म सार्वजनिक भएका तथ्यहरूले उनीहरूको संलग्नता स्पष्ट रूपमा देखाउँछ। सरकारी जग्गालाई व्यक्तिको बनाउने फाइल सदर गर्ने हातहरूलाई नीतिगत निर्णयको पन्जा लगाएर लुकाउनु न्यायसङ्गत हुँदैन। जनताले सोधिरहेका छन्, मुआब्जा पाएको जग्गा पुनः फिर्ता गर्ने निर्णय कसरी नीतिगत हुन्छ? सरकारी जग्गामा नक्कली मोही खडा गर्ने कुरा कसरी जनहितकारी हुन्छ? सर्वोच्च अदालतको यो आदेशले सुशासनको आशा जगाएको छ। यदि यो मुद्दा तार्किक निष्कर्षमा पुर्याइयो भने आगामी दिनमा कुनै पनि प्रधानमन्त्रीले नीतिगत निर्णयको नाममा जथाभावी हस्ताक्षर गर्नुअघि 100 पटक सोच्नेछन्। ललिता निवास जग्गा प्रकरणले भन्छ, न्याय ढिलो हुन सक्छ, तर शक्तिको आडमा सत्यलाई सधैँका लागि गाड्न सकिँदैन। माधव नेपाल र बाबुराम भट्टराईले अदालतमा दिने जवाब र त्यसपछिको सुनवाईले नेपालको विधिको शासन कुन दिशामा जाँदैछ भन्ने निर्धारण गर्नेछ। बालुवाटारको जग्गा प्रकरण अब केवल भूमाफियाको मुद्दा रहेन, यो नेपालका ठूला माछाहरूको नैतिकता र कानुनी जवाबदेहिताको कडी बनेको छ।